मायादेवी गाउँपालिकाले अब वर्ष 2081-82मा पालिका स्तरीय स्वास्थ्य कार्यक्रमहरुको वार्षिक समीक्षा गोष्ठी सम्पन्न गरेको छ। 2 दिनसम्म भदौ 16 र 17 गते गाउँपालिकाको सभाहलमा आयोजित गोष्ठीमा गाउँपालिकाभित्र सञ्चालन भएका विभिन्न स्वास्थ्य कार्यक्रमहरूको प्रगति, उपलब्धि र चुनौतीबारे विस्तृत मूल्याङ्कन गरिएको थियो। गोष्ठीमा मातृ शिशु स्वास्थ्य, खोप कार्यक्रम, पोषण, सरसफाई, गैर सञ्चारी तथा संक्रामक रोग नियन्त्रण लगायतका विषयमा प्रस्तुतिकरण सहित सहभागीहरूमाझ छलफल भएको थियो। गाउँपालिका स्वास्थ्य शाखा संयोजक महेन्द्र प्रसाद यादवले गोष्ठीको महत्त्वबारे बताउँदै भन्नुभयो, यो समीक्षा गोष्ठीले विगतका वर्षमा गरेका कामको स्पष्ट नतिजा देखाएको छ। सहभागी सरकारवालाबाट प्राप्त सुझावलाई आगामी वर्षको योजना र कार्यान्वयनमा आधारका रूपमा उपयोग गरिनेछ। त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र यादवले स्वास्थ्य क्षेत्रमा देखिएका उपलब्धिहरू प्रशंसनीय भए पनि अझै सुविधाका थुप्रै सम्भावना रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, गाउँपालिकाले स्वास्थ्यलाई प्राथमिकता दिएका कारण विगतका वर्षमा उल्लेखनीय प्रगति भएको छ। अब अझै प्रभावकारी ढङ्गले योजना कार्यान्वयन गर्न सबै तहबाट सहकार्य आवश्यक छ। गोष्ठी गाउँपालिका उपाध्यक्ष सरस्वती यादवको अध्यक्षतामा भएको कार्यक्रममा सामाजिक विकास शाखाका प्रमुख बैतुलाह धुनिया, विभिन्न वडामा रहेको स्वास्थ्य चौकीहरूको प्रमुख, स्वास्थ्यकर्मी, जनप्रतिनिधि तथा स्थानीय सरकारवालाहरूको सक्रिय सहभागिता रहेको थियो।